नमस्कार। यस लाहान नगरपालिका वडा नम्बर 14 स्थित स्थापित देशकै प्रसिद्ध विद्यालय श्री बस्तीपुर उच्च माध्यमिक विद्यालयमा हामी जे देख्यौँ त्यही तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यस विद्यालयले हिजो नेपालीहरूको महान चाड विजयादशमी, दीपावली र छठ पर्वको सँगै शिक्षकहरूको सम्मान कार्यक्रममा सामान्य वर्षाको कारण कार्यक्रम अस्तव्यस्त भयो, जबकि यस बस्तीपुर उच्च माध्यमिक विद्यालयले देशका होनहार विद्यार्थीहरूलाई पनि उत्पादन गरियो। डाक्टर इन्जिनियर मात्र होइन, सांसद, मन्त्री र प्रधानमन्त्री समेत उत्पादन गरियो। तर यस विद्यालयको मुहार अहिलेसम्म फेरिएका छैन, जबकि विक्रम 2004 सालमा स्थापित भएको विद्यालय 2000 अहिले 81 सम्म पनि जस्ताको त्यस्तै अवस्थामा छ। यस भिडियो मार्फत म यस विद्यालयसँग सरोकार राख्ने नगर प्रमुख, उपप्रमुख, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति लगायत महानुभावहरूलाई, अभिभावकहरूलाई र विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई म यो विद्यालयको मुहार फेर्न र सम्बन्धित सरोकारवालाहरूलाई म ध्यानाकर्षण गराउन चाहन्छु। तपाईहरूलाई पत्रकार मेसिङको यो भिडियो रिपोर्ट।
दर्शकवृन्द, आज हामी सिराहा जिल्लाको नेपालमै एउटा उत्कृष्ट विद्यालय, इतिहास बोकेका विद्यालय जुन लाहान 14 स्थित बस्तीपुर मावि अहिले धरापमा रहेको छ। छेउछाउका विद्यालयहरू चिटिक्क गुणस्तरीय हिसाबले त छँदैछ, तर यहाँ यो ग्राउन्डको अवस्था हेर्दाखेरि थोरै पानी परिरहँदा यहाँ हिलामे हुने अवस्था रहेको छ। विद्यार्थीलाई ओहोर दोहोर र विद्यालय आउनलाई वर्षायाममा एकदम सास्ती खेप्नु परेको छ। आज यहीँबाट अध्ययन गरेका विद्यार्थीहरू उच्च ओहदासम्म पुगे। जस्तैमा उदाहरणको रूपमा प्रदीप गिरी विश्वमै देशमै एउटा ठुलो आफ्नो पहिचान राखेर जानुभएको छ। त्यस्तै यहाँका अहिले वर्तमान मान्य गङ्गा प्रसाद यादव लगायतका उच्च ओहदामा पुगेका छन् र यो विद्यालयप्रति कसैको चासो र आँखा गएको छैन। प्लिज कृपया यहाँहरूलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने यही क्यामेरा मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु।
देशलाई हाँक्ने कर्णधारहरूलाई उत्पादन गरेका छन्, तर यो विद्यालयको अवस्था पुरै दयनीय छ। दर्शक महानुभावहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? प्रतिक्रियाको अपेक्षा राख्दछु। यदि तपाईहरू यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, फेसबुकलाई फलो गर्नुभएको छैन भने फेसबुकलाई फलो गरी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सम्बन्धित सरोकारवालाहरू समक्ष पुर्याउन म अनुरोध गर्छु। र अन्तमा नेपालीहरूको महान चाड विजयादशमी, दीपावली र छठ पर्वको शुभकामना दिँदै पत्रकार महेश सिंहसँग म आशिष पनि बिदा हुन चाहन्छु। धन्यवाद।